रहेछ नि यहाँबाट एकदम हरियाली छ। बाटो चाहिँ कतिचोटि हिँडिसक्यो है यही बाटो। हरियाली छ हजुरहरू।
आज चाहिँ हामी यसरी खाजाहरूको पनि प्रवर्धन छ। एभ्रिवान सम्पूर्णमा सङ्गीत राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है त। सो यसघडी सबैजना सन्चै हुनुहुँदो होला र हामी पनि एकदम आराम छौँ। यसघडी चाहिँ हामी पछाडि एकजना सर हुनुहुन्छ, उहाँसँग चाहिँ म चाहिँ रमिते भन्छ, दार्जिलिङको रमिते डाँडा जाँदैछु। एकदम हाइएस्टमा छु। अब हेरौँ कस्तो के हुन्छ। कहाँ माथि कहाँ जाने होला यो रोड चाहिँ सानो, यो चाहिँ यतातिर बस्ती भन्दो रहेछ। हाम्रो गाउँघरतिर चाहिँ गाउँघर नै भन्छ होइन, यतातिर चाहिँ बस्ती भन्दो रहेछ। यतातिर एकदम राम्रो छ। धेरै दिनपछि मौसमहरू राम्रै भइरहेछ भन्नुपर्छ। हजुरहरूकोतिर पनि राम्रै मौसम छ भन्ने हामी आशा गर्छौँ र मौसमको समय सबै कुरा आनन्दित हुन्छ है। यो जताततै यो एउटा किरा कराउँदो रहेछ अति आनन्दितसँग। यो चाहिँ यता हाम्रो गाउँघरतिर पनि कराउँछन्, यता पनि यो कराउँदो रहेछन् यतातिर। अनि हामी दुईजना छौँ, अन्त सर हुनुहुन्छ सिक्किमको सर, अनि म नेपालबाट। सो यहाँबाट हेर्न सक्नुहुन्छ यी गाउँघर बस्ती। ओ डकी त डेन्जर छ त हौ है। आज चाहिँ हामी बाउ बस्ती यस्तो छ प्रियहरू, यात्राहरू यसरी हुँदैछ है। यहाँभित्र चाहिँ फरेस्ट हो, टुरिस्टलाई नै हो यो सबै। अब यतापट्टि त्यहाँनिर राम्रो छ यहाँभित्र। अहिले चाहिँ सेटिस भन्छ नि त्यो भइरहेको रहेछ। जङ्गल त अहिले पो राम्रो देखिरहेछ त है, किन किन खोइ अस्तितिर त अर्कै खालको पानी परेर होला कि, अहिले त यस्तो रमाइलो देखिरहेको। हजुरहरू
हामी माथि माथि परिवेशमा छौँ। हरियाली। राति पनि बाँधेर आउँछ के हो है? हजुरहरू यो चिन्न सक्नुहुन्छ तपाईँहरूले पनि। हाम्रोतिर चाहिँ यो ठाडो के जति वाचप भन्छ, हजुरकोतिर के भन्नुहुन्छ? तल तल पनि हजुरहरू यस्तो छ। बादलहरू कति स्पिड हिँडेको आम्मा।
कस्तो आनन्दित हावा आइरहेको यार। चिसो हावा, मन्द हावा, कस्तो आनन्दित छ प्रियहरू हो आजको दिनहरू। ल है हजुरहरू, यस्तो ठाउँमा आइसक्यो है प्रियहरू, यहाँबाट हामी हेर्न सक्छौँ। वाह वाह वाह। ल प्रियहरू, जति पनि एरियाहरू तपाईँहरू देख्दै हुनुहुन्छ यो दृश्यहरू त्यति स्पष्ट त छैन, तरै पनि यो देखिरहनु भएको यो जति पनि यो पारी पारी चाहिँ सिलगढी हो। अनि यहाँभित्रको चाहिँ सौरेनी भन्दो रहेछ। अनि यो माथि चाहिँ देउसे डाँडा हो है। अनि यो पारी चाहिँ बादलले झ्याम्मै छोपिरहेको छ। उता चाहिँ कर्स्याङ भन्दो रहेछ प्रिय हो है। अनि आज चाहिँ के छ भनेदेखि चाहिँ आज त फेरि अब बिदाको टाइममा होलिडेमा पनि होइन, यसरी आउनु पाइयो, खुसी लाग्यो विशेष है। र यो ठाउँ अत्यन्तै सुन्दर छ। यदि तपाईँहरू पनि दार्जिलिङ आउन सक्नुहुन्छ भने कहाँ कहाँबाट हुनुहुन्छ, कुन कुन ठाउँबाट हुनुहुन्छ, दार्जिलिङ कहाँ कहाँ कुन कुन ठाउँमा जान चाहनुहुन्छ आउनुहोस्। अत्यन्तै सुन्दर छ ठाउँहरू है। अब चाहिँ म चाहिँ यही भन्न चाहन्छु। अब हामी पर जान्छौँ।
डाँडा चाहिँ हामी जान खोजेको, चुच्चो डाँडा। आम्मामा खतरा पो हिँडिरहेको छ त हौ गाँठे। ल अत्यन्तै रमाइलो छ है। प्रिय, म यहाँबाट तपाईँहरूलाई के फिलिङ्स म तपाईँहरूलाई बताउन चाहन्छु। मलाई चाहिँ यो तलतिर हेर्दै गर्दा है, म चाहिँ नेपालको भेडेटारदेखि उतातिर हेर्दा पुरै धरान देखिन्छ जस्तै यहाँबाट पनि मलाई त्यस्तो खालको अनुभव भयो कि कस्तो यहाँबाट है। अब भेडेटारमा त अब प्लेन छ नि त, यहाँ चाहिँ त्यस्तै त्यस्तै खालको मैले देखेँ होइन। त्यही कारणले म चाहिँ एकदम झनै खुसी लाग्यो। अनि यो चाहिँ हाम्रो सिक्किमको सर, अनि म चाहिँ माथि घुम्न आएको छु। अब चाहिँ जाने हो, एकछिन त्यहाँ बस्ने। उन्यु झारीमा रमाइलो छ प्रियहरू, ठाडो उन्यु भन्छ यसलाई है। यस्तो छ यतातिर नि हेर्नुहोस्, बब्बाल बब्बालको छ क्या। यसको सिजन रहेछ है, अस्तितिर त अर्कै खालको थियो। ल है हजुरहरू, यहाँबाट हामी जम्मै दृश्यहरू देख्न त सक्छौँ है, तरै पनि आज यस्तो वृष्टि छ क्या, यो वृष्टिले के पनि देखिएन, तरै पनि सुन्दर छ ठाउँहरू। ल है हजुरहरू, यस्तो माथि डाँडामा छौँ अझ भनौँ है, यो आनन्दित एकान्त ठाउँ छ, रमाइलो ठाउँ छ, जम्मा छ, बादलहरू चलिरहेको छ यहाँ माथि। अब यतातिर दृष्टिहरू यसरी हुन्छ, एकैछिन बादल आउँछ, एकैछिन छोपिहाल्छ। प्रिय हो है त हजुरहरू, शून्य त हुँदो रहेछ है दिउँसो त।
बुझ्यौ, त्यो घर देखेछौ नि, त्यहाँ चाहिँ डाँडा रहेछ नि त। त्यहाँ चाहिँ फेरि।
सोचेको है। माछा त छ होला है त्यो ठाउँमा पनि। दुधे भन्ने खोला त्यही त होला। अस्ति त्यही खोला त होला। यतातिर आउनै हुन्न त होला है।
खाजा खाँदैछौँ हजुरहरू, यस्तो मिक्सहरू चाहिँ थियो, रमाइलो ठाउँ छ कि साह्रै राम्रो छ। यहाँबाट सिलगढी देखिन्छ, कर्सियङ, चौरेनी यहाँभित्र। ल हामीले चाहिँ खाजा खाँदैछौँ, हजुरहरूले पनि खाजा खाइसक्नु भएको छैन होला है, विभिन्न व्यस्त हुन्छ, खानु होला राम्रोसँग है। चिसो